कहाँ छन् 22 महिनादेखि इजरायलमा सम्पर्कविहीन भएका विपिन जोशी? एक होनहार युवा हराउँदा शासकहरूको रौँ पनि किन हल्लिएन? कहाँ चुक्यो नेपाल सरकार? के विपिन जोशी अझै पनि जीवित होलान्? कुन अवस्थामा होलान्? वा हमासको कब्जामै छन्? अन्य देशका बन्दी रिहाई हुँदा नेपाल सरकार के हेरेर बस्यो? विपिन जोशीको उद्धारमा सरकारले देखाएको लाचारपनको बारेमा आजको रातोमसी विशेष रिपोर्टमा चर्चा गर्नेछौँ।
देखाउनेहरूभन्दा फरक। ratomashi.com।
Ordinary soaps can strip your skin of moisture. Dove with Quarter Moisturizing Cream gives you soft and smooth skin.
यो कञ्चनपुरका विपिन जोशीको घर हो। आज यो घरको खुसी खोसिएको छ। 22 महिनादेखि विपिन बेपत्ता भएपछि उनका आमा बुवा बेहोसी जस्तै बनेका छन्। छोराको वियोगमा बेला बेला भक्कानिन्छन्। आँखाबाट बलिन धारा आँसु बगाउँछन्। छोराको चिन्ताले 24 घण्टा शरीरमा ज्वरो आइरहन्छ। सम्हाल्न खोज्छन् तर सक्दैनन्। छोराको तस्बिर हेर्दै छाती पिटी पिटी रुन्छन्। धन कमाउन विदेश गएको छोरो 22 महिनासम्म पनि फर्किएर नआएपछि यो घरलाई महाविपत्तिले छोएको छ। तर पनि विपिन फर्केर आउने आश भने मारेका छैनन्। छोराको कुनै खबर आउँछ कि भनेर आमा बुवाले रेडियो सुन्छन्, टिभी हेर्छन्, सामाजिक सञ्जालमा हेर्छन्। कतै पनि विपिन भेटिएको शुभ समाचार आउँदैन। तर पनि छोराको सुखद समाचार सुन्न उनीहरूका कान थाकेका छैनन्। 22 महिनादेखि छोरा आउने बाटो हेरेर पर्खिरहेका छन्। सपनामा विपिनलाई देख्छन्, छोरा भनेर बोलाउँछन्। निद्रा खुल्छ। त्यसपछि पुरै रात निदाउन सक्दैनन्। बुढेसकालको सहारा होला, वंश धान्ला, आफ्नो उद्धार गर्ला भनेर हुर्काएको छोरा कहाँ कहाँको देशमा गएर सम्पर्कविहीन भएपछि आमा बुबाको मुटु दुखेको छ। धरती भासिएको छ, सास रोकिएको छ। कुनै बेला मनमा विरक्त लागेर आउँछ, के दशा लाग्यो होला भनेर आफ्नै पुरपुरो समाउँछन्। कृषि पढाएका विपिन राम्रो ठाउँमा पुग्ला, ठुलो मान्छे बन्ला, घर परिवारको समस्या पार लगाउला भन्ने ठुलो आश थियो। तर छोरा बेपत्ता भएदेखि उनीहरूको आश निराशामा परिणत भएको छ। हमासले धेरै देशका बन्दीलाई रिहाई गरे पनि त्यस सूचीमा विपिन परेनन्। उनी जीवित छन् या मृत्यु भइसकेको छ, कुनै पुष्टि हुन नसक्दा उनको घरमा दिउँसै रात परेको छ। छोराको चिन्ताले आँसुको आहालमा डुबेर दिन कटाउन विवश छन् विपिनका आमा बुबा। छोरा हराएपछि उनीहरू काठमाडौँ आए, प्रधानमन्त्रीलाई भेटे, मन्त्रीलाई भेटे। सबैबाट विपिनको रिहाईका लागि पहल गर्ने आश्वासन बाहेक उनीहरूबाट केही पनि पाएनन्। 2080 भदौ 27मा सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेका 49 जना विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 11 महिनाका लागि इजरायल जान्छन्। तर त्यहाँ गएको एक महिना नपुग्दै असोज 20मा प्यालेस्टाइनको हमास समूहले गरेको आतंकवादी हमलामा 10 जना विद्यार्थीको मृत्यु हुन्छ। एकजना सम्पर्कविहीन हुन्छन्। सम्पर्कविहीन हुनेमा तिनै विपिन जोशी थिए। अन्य विद्यार्थीलाई सरकारले उद्धार गरेर नेपाल ल्याउँछ। घटना भएको 22 महिना पुग्दा पनि विपिनको कुनै अत्तोपत्तो नहुँदा उनका आमा बुबाको मनमा शङ्काको कालो बादल मडारिएको छ। हमासले विभिन्न चरणमा धेरै देशका बन्दीहरूलाई रिहाई गर्यो। त्यस सूचीमा विपिन कहिले पनि पर्न सकेनन्। विपिन फर्किएर आउने आशा उनको परिवारले मात्रै होइन, सारा नेपालीले गरेका छन्। केही दिन अघि इजरायलका अधिकारीले विपिन जीवित हुनेमा आशंका व्यक्त गरेका छन्, जुन समाचारले उनको परिवारसँगै सारा नेपालीलाई चिन्तित बनाएको छ। हमासले अझै पनि 59 जनालाई बन्धक बनाएको छ। यीमध्ये 35 जनाको मृत्यु भइसकेको छ, जसमा 3 जना विदेशी नागरिक रहेको समाचारमा उल्लेख छ। अब मुख्य प्रश्न के हो भने अन्य देशले आफ्ना नागरिकलाई रिहा गरेर स्वदेश फिर्ता बोलाउँदा नेपालले विपिनको उद्धार किन गर्न सकेन? विपिनकै क्षेत्रबाट निर्वाचन लडेका रमेश लेखक अहिले गृहमन्त्री छन्। यसअघि घटना हुँदा कञ्चनपुरकै एनपी साउद परराष्ट्र मन्त्री थिए।
तर कसैले पनि विपिनको उद्धार गर्न चाहेन या कूटनीतिक रूपमा पहल गर्न सकेनन्। यो आफैमा गम्भीर विषय छ। अहिले परराष्ट्र मन्त्री आर्जु राणा देउबा छिन्। उनी पनि सुदूरपश्चिमकै नेता हुन्, तर उनले पनि विपिनको खोजीमा खासै तदारुकता देखाएकी छैनन्। एकचोटि कल्पना गर्नुहोस् त, जागिर गर्न विदेश गएको छोरा 22 महिनादेखि सम्पर्कमा नआएपछि उनका आमा बुबामाथि के बितिरहेको होला? विपिन हराएपछि कैयौं पटक काठमाडौँ आएका उनीहरूले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली लगायत शीर्ष नेतालाई बिन्ती चढाए, हार गुहार मागे, तर कसैले पनि विपिनको उद्धारमा ठोस पहल गर्न सकेनन्। विपिन जीवित छन् या उनको मृत्यु भइसक्यो, यसको खोजीनीति गर्ने दायित्व सरकारको हो, तर सरकार त्यो दायित्वबाट भागिरहेको भान हुन्छ। छोराको उद्धार नभएपछि विपिनका आमा बुबालाई आजभोलि राज्य छ, सरकार छ जस्तो नै लाग्दैन। गणतन्त्रमा पनि शासकहरूले पावर र पहुँचको आधारमा नागरिकहरूमाथि व्यवहार गर्छन्, जसका कारण विपिनका आमा बुबाको क्रन्दन कसैले सुन्दैन। शासकहरूलाई चिल्ला गाडीमा झण्डा हल्लाएर घुम्नमा नै भ्याइ नभ्याइ छ। सामान्य भुइँ मान्छेको पीडा यिनले के बुझ्थे? तर जे भए पनि सरकारले जिम्मेवारी र दायित्वबाट भाग्न मिल्दैन। विपिन अहिले कुन अवस्थामा छन्? जीवित भए सास अनि मृत्यु भएको भए लास परिवारसम्म पुर्याउनै पर्छ।
नेपालमा सर्वाधिक बिक्री हुने डाबर ग्लुकोज डी प्रस्तुत गर्दछ। अब तीन नयाँ एक्साइटिङ फ्लेभर्समा जुसी ओरेन्ज, जुसी लेमन र रिफ्रेसिङ कोला।